Good morning अनि welcome to my new vlog. It's me Yash Vishal. अहिले चाहिँ बिहानको 2 पनि बजेन, कति बजे म देखाउँछु, जम्मा 1:50 भयो। म चाहिँ 35मै उठ्या हो। अनि आज चाहिँ वेडिङ छ नि त, अनि यो चाहिँ एकदमै टाढाको वेडिङ, काठमाडौँको वेडिङ भएर चाहिँ हामी 2:30 बजे नै जन्ती जान्छौँ होला। त्यही भएर अनि यति बजे नै उठिसकेँ म। अब चाहिँ रेडी भएर अनि 15सम्म चाहिँ त्यहाँ आइपुग भन्नुभयो। अनि रेडी भएर अब म निस्किन्छु है। अनि त्यही नै हो, बाटोमा के के हुन्छ त्यो देखाइ नै हाल्छु। अब चाहिँ म रेडी हुन्छु। अहिले चाहिँ हाम्रो काम हल्का ढिलो हुनुभयो, उठ्न त उठेर रेडी भइसकेँ, तर पनि अलिकति चाहिँ ढिलो हुनुभयो। म कफी बनाएर खान्छु। अघि चाहिँ म कफी पनि नबनाइ खाएर जानु लागेको थिएँ। अनि अब चाहिँ म कफी बनाएर खान्छु। उता स्वामी पनि उठिसक्यो, दाइ पनि उठिसक्नुभयो। उनीहरूलाई नि कफी। दाइ तपाईँहरूले पनि कफी बनाउने हो? सनी त खान्छ होला। सनी कफी खान्छ खान्न? तपाईँले पनि बनाउनु दाइ? तपाईँलाई पर्दैन? हामी दुईजनालाई चाहिँ कफी बनाउनु पर्छ। फर्स्ट अफ अल बेलुका हामीले चिया बनाएर खाएको थियौँ नि, त्यो पनि त्यही नै छ। दुई कप कफी बनाइहाल्नु पऱ्यो फर्स्ट। त्यही नै हो, अहिले मिहिनेत गऱ्यो भने पछि सजिलो हुन्छ। त्यही भएर बिहान बिहान उठेर मिहिनेत गर्दैछु है। अघि 3 बजे आइपुग न भन्नुभएको थियो, खै अब फोन गर्नुभएपछि जाने हो कि कति बेला फोन गर्नुहुन्छ। Let's see. निस्किसक्यो, देख्न सक्नुहुन्छ मेरो सेटअप। म चाहिँ निस्किसकेँ। Sunny good morning.
Good morning, hello. के छ गाइजहरू?
सो हामी चाहिँ हिँडेर जान लाग्यो, किनभने यहीँ दैलोमै छ, त्यही दैलो भन्नेको अगाडि नै हो अरे कि चाहिँ। अनि अहिलेसम्म त्यहाँ चाहिँ गएन, तर अब अहिले चाहिँ हामीले बाइक चाहिँ त्यहाँ राख्ने ठाउँ हुन्न नि त, त्यही भएर हामी हिँडेर जान लाग्यो। उज्यालो नि भएन कि यस्तो अँध्यारोमै। दुईजना लुई लुई जाँदैछौँ।
यो बाटोमा 3 बजे हिँडेको छु यार एक्लै।
केसको लागि?
If you know, you know.
केटीको लागि हो क्या?
त्यस्तै त्यस्तै
सबैजनाको गर्लफ्रेन्ड छ, मेरो त छैन।
छैन यार अहिले यार,
रोजी दिदी के भयो त?
अहिले त छैन। ए हेऱ्यो नि फेरि यार भ्लग मार्ला मलाई। अहिले भ्लग हेऱ्यो फेरि मार्छु मलाई, म केही भन्दिनँ।
कसले कसले
त्यही रोजीको।
रोजी दिदीले लिङ्कै पठाएन होला तिमीले हाम्रो ब्लगको, पठाउन लिङ्क।
ल ल।
सब चाहिँ म बेको घरमै गएर देखाउँछु तपाईँहरूलाई। बेको घरमा आइसक्यौँ। मैले भ्लग चाहिँ किन नखिच्यायो भने कपिराइट सङ बजायो नि त, त्यही भएर भ्लग नखिच्यायो। उता सनी सर बसिराख्नु भएको छ। मेरो सेटअप यस्तो छ। हतार हतारमा आएको थियौँ, तर केही पनि नभएर चाहिँ यस्तै हुन्छ भन्ने चाहिँ अलिअलि थाहा थियो। तर एकछिनबाट काम सुरु हुन्छ। 3:30 पनि भइसक्यो। धेरै बोल्दिनँ म, किनभने कपिराइट साउन्ड बजिरह है। सो हामी चाहिँ अहिले काठमाडौँको लागि निस्किसक्यौँ। लगभग आधी घन्टा भइसक्यो हामी हिँडेको चाहिँ। मैले भिडियो केही पनि खिच्न पाएन, यस्तो हावा चलिरह, मतलब गाडीमा खासै केही पनि सुनाएन, त्यही भएर मैले खासै केही पनि खिचिरहेन है। सो अहिले चाहिँ हामीलाई खाजा खाने ठाउँमा ल्याएर रोकेँ, अनि बस छ, गाडी छ, यो सानो कार छ, त्यही बस चाहिँ आइस छ, अनि बस चाहिँ आउँदैछ पछाडिबाट। अनि त्यही नै हो, खासै धेरै भ्लग खिच्न मिल्दैन है। काठमाडौँ पुगेपछि के के खिच्न मिल्छ म देखाइ नै हाल्छु। अहिले चाहिँ म खाजा खान जान्छु। सो हामी चाहिँ अहिले काठमाडौँ आइपुगिसकेँ। भिडियो चाहिँ खासै खिच्न मिल्दैन है यहाँ चाहिँ, किनभने अब सुटको सुटमा हुन्छौँ नि त हामी बिजी। अनि अहिले चाहिँ बेहुला एकछिन आइपुग्नु भएन, हामी अगाडि आइपुग्यौँ। त्यही भएर चाहिँ अहिले हामी यहाँ म चाहिँ भ्लग सुट गरिरहेको छु अलिअलि। हेर्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो छ। यहाँबाट पुरै मान्छेहरू यसरी बसिरहन् है। अनि त्यही नै हो। अब चाहिँ अलिअलि सुट हुन्छ होला एकछिन। अनि त्यो कामहरू के के हुन्छ त्यो अलिअलि खिच्न मिलेसम्म चाहिँ देखाउँछु, नत्र चाहिँ देखाउँदिनँ। हाम्रो बेहुली चाहिँ हो त्यहाँ त्यो दिदीले, हामीले चाहिँ अहिले फोटोसुट गरेको छैन, त्यो अर्कै क्यामराम्यानले गरिराख्नु भयो, त्यो र गर्न दिएको हामीले चाहिँ। त्यो यही नै हो, चारैतिर बेर रहेछ है। त्यहाँ पनि छ, यहाँ पनि छ। हाम्रो चाहिँ लास्टै ढिलो भयो, कति बेला हुने हो अलिक थाहा पनि छैन। सो फाइनल्ली हामी चाहिँ काठमाडौँबाट घर फर्किसक्यौँ। हिजोको 3 बजे घरबाट निस्केको केटाहरू आजको 6 बजे घर प्रस्थान भइसकेका छौँ। उज्यालो पनि भइसकेको छ झलमल्ल। गाडीमा केही पनि भ्लग पनि खिच्न पाइएन। अनि त्यो त होइन, 27 घन्टा भएछ नसुतेको चाहिँ। सो अब चाहिँ 1 घन्टा आधी घन्टाको मात्र रेस्ट छ। अनि त्यो रेस्ट भएपछि चाहिँ फेरि हामी सुटमै जानुपर्छ। अनि क्यामेरामा चार्ज पनि छैन, क्यामेरा हातमै लिएर आएको छु चार्ज गर्नुपर्छ भनेर। अहिले चाहिँ हामी घरबाट फेरि फर्केर यता सुटमा आइसकेको थियौँ। अनि सुट पनि गरिसक्यो, मैले भ्लग चाहिँ खिचिनँ। अनि त्यही नै हो, दिनहरू ठिक ठिकैले बितिरह है। निन्द्रा सिन्द्रा केही पनि पुगेन, पछाडि मुसु मुसु हाँसिरह। अनि हाँसिरहोस्, त्यही नै हो, ठिकै छ। केटाकेटी यस्तै यो जिन्दगी, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ निन्द्रा फाल्नुपर्छ, के के फाल्नुपर्छ है। त्यो 2 दिन भयो नसुतेको चाहिँ खासै धेरै त होइन, त्यही पनि it's fine, केही पनि छैन। सो अहिले चाहिँ म त्यहाँको कामहरू पुरै भ्याएर, आजको दिनको कामहरू चाहिँ भ्याएर आइसक्यो है। अनि अहिले चाहिँ 5 बजे। अनि अब चाहिँ म सुत्छु, किनभने 2 दिन भयो नसुतेको, त्यही भएर एकदमै धेरै अनिदो भएको छ। अनि भरे उठेर अलिअलि फोटो पनि एडिट गरेर दिनु छ। अनि त्यही भएर म अहिले एकछिन चाहिँ रेस्ट गर्छु है। एकदमै आँखाहरू कस्तो भइसक्यो आएको मेरो। अनि त्यही नै यो भ्लग पनि एडिट गर्नु छ, भ्लग एडिट नै गरेन, अब म गरिहाल्छु भ्लग है। भ्लग एडिट गरेर अनि बल्ल सुत्छु। So thank you for watching this video. Next भ्लगमा भेट्नुपर्छ है। अनि त अलि बढी नै छ। So thank you guys, support चाहिँ गरिदिनु होला, तपाईँको सपोर्टको चाहिँ एकदमै धेरै जरुरत छ। आजको भ्लग चाहिँ यति नै हुन्छ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So bye bye guys.